Hi makeup lovers, welcome back to my channel. आजको यो स्पेसल भिडियोमा म तपाईहरुलाई सिम्पल आई मेकअप लुकको ट्युटोरियल दिन गइरहेकी छु। सुरु गरौँ है त। बेसको लागि मैले क्रायोलानको सुप्रा कलरको FS22 लिएको छु। एउटा कन्सिलर ब्रस लिएर आइलिडमा राम्ररी बेस लगाउने। बेस अप्लाई गर्नुभन्दा अगाडि तपाईले प्राइमर पनि युज गर्न सक्नुहुन्छ आइलिडमा, मोइस्चराइजर पनि युज गर्न सक्नुहुन्छ according to your skin type. Apply गरिसकेपछि बेसलाई राम्ररी ब्लेन्ड गर्नको लागि ब्लेन्डिङ ब्रसले ब्लेन्ड गर्ने। मैले BH कस्मेटिकको ब्रस लिएको छु। बेस रेडी भइसकेपछि अब पालो छ आई स्याडोको। मैले आई स्याडो लिएको छु मोर्फी प्यालेटबाट, लाइट ब्राउन सेलेक्ट गरेको छु। एउटा राउन्ड ब्रस लिएर आई स्याडो एप्लाई गर्ने। क्रिजमा राम्ररी एप्लाई गर्दाखेरि धेरै डार्क नहोस्, यो कुरालाई ध्यान दिने। ब्लेन्डिङ गर्दा कहिले पनि सार्प लाइन देखिनु हुँदैन, त्यही भएर ब्लेन्डिङ गर्दा राम्ररी ब्राउ बोनमा पनि ब्लेन्ड गर्ने। आउटर भी लाइनमा अलिक डार्क कलर युज गर्नुपर्ने हुन्छ, त्यही कारणले मैले मोर्फीको डार्क ब्राउन लिएको छु। ब्राउ बोनभन्दा अलिकति तल डार्क कलरमा हामीले यो ब्राउन कलर अप्लाई गर्नुपर्ने हुन्छ। आउटर भीतिर अलिक बढी डार्क गर्नुपर्ने हुन्छ। राम्ररी एप्लाई गरेर ब्लेन्ड गर्ने। राम्ररी ब्लेन्ड गरेर क्रिजसम्म कभर गर्ने। स्मोकी लुक दिनको लागि पनि हामीले थोरै एड गर्न सक्छौँ अझै डार्क कलर। स्मोकीमा ब्ल्याक कलर नै एड गर्नुपर्छ भन्ने छैन। अब सेम बेस हामीले सेम कन्सिलर ब्रस लिएर कट क्रिज गर्नेछौँ। एकदमै लाइट कट क्रिज गर्नेछौँ, किनकि धेरै डार्क गर्दाखेरि हाम्रो I look एकदमै केकी भइदिन्छ। सो थोरै लिने र थोरै कट क्रिज गरेर ब्लेन्ड गर्ने। आइलिडमा डिफ्रेन्ट कलर युज गर्नुपर्ने भएकोले हामीलाई त्यो सर्फेस चाहिँ एकदमै क्लिन चाहिन्छ। त्यसैले कन्सिलर लगाउँदाखेरि ब्राउन कलरलाई थोरै इरेज गर्ने गरी हामीले कन्सिलर युज गर्नुपर्ने हुन्छ। यदि तपाईँ मेकअप आर्टिस्ट बन्न चाहनुहुन्छ र बिगिनर हुनुहुन्छ भनेदेखि यो भिडियो तपाईँको लागि हो। कट क्रिज गरेर बेस रेडी भइसकेपछि आइलिडमा मैले गोल्ड कलर चुज गरेको छु। यो सिमरी बेसमा छ। एउटा फ्ल्याट ब्रस लिएर आइस्याडोलाई एप्लाई गर्ने, लिडमा राम्ररी प्रेस गर्ने। एप्लाई गरिसकेपछि लाइनिङलाई राम्ररी ब्लेन्ड गर्ने क्रिजमा। यसपछि अब इनर कोर्नर हाइलाइट गर्नको लागि मैले क्रायोलानको सिल्भर स्याटन पाउडर युज गर्न गइरहेको छु। एउटा आइलाइनर ब्रस लिएर स्याटन पाउडरलाई थोरै इनर कोर्नरमा हाइलाइट गर्ने। इनर कोर्नरमा स्याटन पाउडर एप्लाई गर्दाखेरि एकदमै केयरफुल रहनुहोला। मैले क्रायोलानको गोल्ड स्याटन पाउडर लिएको छु। फेरि एकचोटि आइलिडलाई हाइलाइट गर्नको लागि आइलिडमाथि यसलाई एड गर्न नबिर्सनुहोला। यसले एकदमै ड्रामेटिक लुक पनि दिन्छ र अलिकति ग्ल्याम लुक पनि दिन्छ। अब पालो आयो आइलाइनरको। मैले लिक्विड आइलाइनर युज गरेको छु सोनाटाको। आइलाइनर अप्लाई गर्दाखेरि हात एकदमै स्टेडी हुनुपर्छ। मैले आइलाइनर अप्लाई गर्दाखेरि थोरै विङ्स निकाल्ने कोसिस गर्दैछु। तपाईँले आइलाइनर जति बाक्लो चाहनुहुन्छ त्यति आफ्नो इच्छा अनुसार एप्लाई गर्न सक्नुहुन्छ। आइलाइनर एप्लाई गरिसकेपछि बिस्तारै स्किनलाई स्ट्रेच गरेर टेप निकाल्ने। फेसको बेस मेकअप गर्नुभन्दा अगाडि नै पनि यो टेप लगाएर तपाईँ आई मेकअप गर्न सक्नुहुन्छ। यो टेप लगाउँदाखेरि चाहिँ के फाइदा हुन्छ भने आइलाइनर चाहिँ स्मज हुन पाउँदैन अनि एक्सेस I स्याडोहरू पाउडरहरू जति पनि पोखिरहेको हुन्छन्, झरिरहेको हुन्छन् स्किनमा, त्यो चाहिँ स्किनमा एट्याच हुन पाउँदैन। यो चाहिँ टेपमाथि नै रहन्छ र टेपसँगै रिमुभ हुन्छ र आइलाइनर पनि एकदमै सार्प देखिन्छ। अब पालो आयो आइल्यास एप्लाई गर्ने। आइल्यास एप्लाई गर्नुभन्दा अगाडि आइल्यासमाथि ग्लु लगाउने र 10 देखि 15 सेकेन्ड त्यसलाई सुक्न दिने, रेडी हुन दिने अनि मात्रै त्यसलाई ट्विजरले समातेर आइल्यासको माथिल्लो भागमा अट्याच गर्ने बिस्तारै। आइल्यास चाहिँ हाम्रो नेचुरल ल्यासेसमाथि राख्नुपर्ने हुन्छ। बिस्तारै राखेर इनर कोर्नरको ल्यासलाई ट्विजरले समातेर बिस्तारै अट्याच गर्ने।
र आउटर कोर्नरलाई पनि अट्याच गर्ने र बिस्तारै ट्विजरले पुस गर्ने र एडजस्ट गर्ने। अब मस्कारा लगाउने। मस्कारा लगाउँदा नेचुरल ल्यासेस र फेक ल्यासेस दुइटै ब्लेन्ड हुने गरी लगाउने। मस्कारा लगाइसकेपछि तपाईसँग आइल्यास कर्लर छ भने पनि त्यसलाई युज गर्न सक्नुहुन्छ। मैले युज गरेको छुइनँ। मैले मेरो नेचुरल ल्यासेस र फेक ल्यासेसलाई मस्काराले नै ब्लेन्ड गरेर अट्याच गर्ने कोसिस गरेको छु। मैले वाटर लाइनको लागि ब्ल्याक पेन्सिल युज गरेको छु। इनर लाइनदेखि आउटर लाइनको वाटर लाइनसम्म मजाले ब्ल्याक पेन्सिल लगाउने। यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। वाटर लाइनमा गाजल लगाइसकेपछि मैले same dark brown eye shadow लिएको छु। लोवर ल्यास लाइनमा बिस्तारै ब्रसले एप्लाई गर्ने र स्मच गर्ने। हामीले लगाएको वाटर लाइनको गाजल पनि आई स्याडोले गर्दाखेरि बग्न पाउँदैन। अब लोवर ल्यासमा मस्कारा लगाउने। फेक लोवर ल्यासेस पनि युज गर्न सक्नुहुन्छ। मैले मस्कारा मात्रै लगाएको छु। That's it, makeup complete भयो। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिदिनुहोला र लाइक र सब्सक्राइब गर्न पनि नबिर्सिदिनुहोला। See you in the next video. Bye bye.